जुन राजाको एउटा लिनिएजले जसले यो देश बनायो, जसको पुर्खाले यो देश बनायो, हामीले त्यस्तो संस्थालाई साइडमा गर्यो भने चाहिँ नेसनलिजममा चाहिँ नि नेसनलिजम चाहिँ नि विक हुँदै जान्छ। यो देश सदैवभरि रहोस्, सदैवभरि स्वतन्त्र रहोस्, सार्वभौम रहोस् भनेर हामीले चाहने कुरा हो भने राज संस्था अपरिहार्य छ। अथवा मल्टी पार्टी डेमोक्रेसी आएपछि जुन किसिमले नेपाली जनता राष्ट्र हामी एउटा स्ट्रङ नेसन भएर अगाडि बढ्नुपर्ने एउटा सपना लिएर हामी अगाडि बढाएको थियौँ, त्यो सपना त सपना नै रहेछ। राजा र मेरो घाँटी एउटै तरबारको म्यानमा छ भनेर भनेको राज संस्था र प्रजातन्त्र आफूलाई भन्दा पनि सिम्बोलिक अफ डेमोक्रेसी।
साई युवा शक्ति नेपालद्वारा आयोजित जनताको पक्षमा ए राजाको पक्षमा जनताको हस्ताक्षर कार्यक्रमको सञ्चालक सागर खड्काको तर्फबाट तपाईहरु सबैजनालाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हाम्रो अतिथिहरू, प्रमुख अतिथिहरू आउने कार्यक्रम लगभग लगभग पुरा भइसकेको छ र यसै परिप्रेक्ष्यमा हजुरहरूले वरिष्ठ कलाकार, अभिनेत्री, सिने जगतकी चर्चित अभिनेत्री मनिसा कोइरालाज्यू पनि हामी समक्ष आइसक्नु भएको छ र उहाँलाई स्वागत गरेर माला लगाएर स्वागत गरिदिनु हुनका लागि लक्ष्मी देवी अभियन्ता, जेनजी अभियन्ता लक्ष्मी देवीलाई म विनम्र अनुरोध गर्दछु र सबैजनालाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म वरिष्ठ कलाकार मनिसा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले चिनेको चिर परिचित अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त नेपालको कलाकारिता क्षेत्रबाट नेपालको गौरवलाई बढाउन सफल हुनुहुने कलाकार, वरिष्ठ कलाकार, सिने जगतको क्षेत्रमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय व्यक्तित्व मनिसा कोइरालाज्यूलाई जनताको हस्ताक्षर अभियानमा हस्ताक्षर गरेर सम्पूर्ण नेपाली जनताहरूलाई यसरी नै हस्ताक्षरको माध्यमबाट राजाको पक्षमा दह्रो अभिमत जाहेर गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछौँ र यस हस्ताक्षर कार्यक्रम सम्पन्न भएको छ र तालीले स्वागत गरिदिनु हुनका लागि म विशेष अनुरोध गर्दछु। यसै गरी क्रमैसँग हाम्रा अतिथिहरूलाई हस्ताक्षर गरेर यसलाई अन्तर्राष्ट्रियकरण गरिदिनु हुनका लागि र यसमा व्यापकता जगाइदिनु हुनका लागि म विशेष अनुरोध गर्दछु।
चिसो भयो हजुरलाई? चिसो भयो?
नमस्कार। मैले चाहिँ नि धेरै पहिलेदेखि हामीलाई संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको, भनेको, बोलेको, यो मैले सिकेको बीपी बाबाट हो। हुन त बीपी बाले सुरु सुरुमा उहाँको धेरै कुराहरू क्रान्तिकारी अथवा कम्युनिजमतिर झुकाव अथवा यता समाजवाद यताउति हुनुहुन्छ, तर over the period of time जब उहाँले मुल्कको परिस्थिति, भूगोल र कस्तो परिस्थिति आउन सक्छ मुल्कमा, भोलि गएर हाम्रो देश रहन्छ रहँदैन भन्ने कुरामा उहाँ एउटा कुरामा उहाँले के सिफ्ट गर्नुभयो भने हाम्रो देशलाई चाहिँ नि राज संस्था एकदमै जरुरी छ। त्यसैले उहाँले भन्नुभएको थियो राष्ट्रिय मेलमिलापको नीति। उहाँले भन्नुभएको थियो राजा र मेरो घाँटी एउटै तरबारको म्यानमा छ भनेर भनेको राज संस्था र प्रजातन्त्र आफूलाई भन्दा पनि सिम्बोलिक अफ डेमोक्रेसी। त्यसैले यो कुरा अहिले पनि उत्तिकै इम्पोर्टेन्ट छ, त्यतिखेर पनि थियो, अहिले पनि असाध्यै इम्पोर्टेन्ट छ। र अहिले त मलाई लाग्छ झन् बढी जुन किसिमको हामीले परिवर्तन खोजेका थियौँ, जुन किसिमको एउटा हामीले अब गणतन्त्र आएपछि अथवा मल्टी पार्टी डेमोक्रेसी आएपछि जुन किसिमले नेपाली जनता राष्ट्र हामी एउटा स्ट्रङ नेसन भएर अगाडि बढ्नुपर्ने एउटा सपना लिएर हामी अगाडि बढाएको थियौँ, त्यो सपना त सपना नै रहेछ। त्यहाँ के कमजोरी भएको रहेछ भने हामीले राष्ट्रिय तत्त्वहरूलाई चाहिँ नि एउटा साइडमा लगाएर होइन, नयाँ नयाँ कुराहरू अरू विदेशी कुराहरूलाई लिएर अगाडि बढ्ने जुन हाम्रो एउटा त्यो थियो, त्यसले चाहिँ नि सहयोग गराएको छैन। जुन संस्थाले, जुन राजाको एउटा लिनिएजले जसले यो देश बनायो, जसको पुर्खाले यो देश बनायो, हामीले त्यस्तो संस्थालाई साइडमा गर्यो भने चाहिँ नेसनलिजममा चाहिँ नि, नेसनलिजम चाहिँ नि विक हुँदै जान्छ, राष्ट्रियता कमजोर हुँदै जान्छ र हाम्रो जस्तो भूगोल भएको देशलाई चाहिँ नि यो एकदमै डरलाग्दो सिचुएसन हो। त्यसैले यो देश सदैवभरि रहोस्, सदैवभरि स्वतन्त्र रहोस्, सार्वभौम रहोस् भनेर हामीले चाहने कुरा हो भने राज संस्था अपरिहार्य छ। It's extremely important to have this for a nation. त्यसैले बेला बखतमा म धेरै पोलिटिकल कुराहरू बोल्दिनँ, तर जहाँ मलाई लाग्छ अब चाहिँ नि बोल्नै पर्छ, अब चाहिँ नि अगाडि गर्नै पर्छ भन्ने लाग्छ, म आएँ। पशुपतिजी, तपाईँहरूको यो कार्यक्रम, I wish you all the very best. यो असाध्यै असाध्यै इम्पोर्टेन्ट कार्यक्रम हो र अल the best. हामीले यसलाई सक्सेसफुल बनाउनै नै पर्छ। जय नेपाल।
जनता जनार्दन र अजर र अमर छ, जनता कहिल्यै हार्दैन। नेपालको जुन राजनीतिक परिवर्तन भयो, यो परिवर्तन अघि युवराज घिमिरे दाइले भने झैँ छलछामको उपज थियो 62-63 र म्यान्डेट बिनाको, जनताको म्यान्डेट बिनाको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता लादियो यो देशमा। त्यो परिवर्तनलाई हामी जस्ता मानिसहरूले, निरन्तर सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूले औँलो ठड्याइरह्यौँ। त्यसैको उपज वर्तमानमा आइपुग्दा त्यो लामो समय टिक्न सकेन। 82-83 को भदौ 23 देखि 27 सम्मको गतिविधि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले आमूल परिवर्तनको त्यो सन्देश प्रवाह गर्न, अर्थात् त्यसको स्पिरिट भनेको चाहिँ आमूल परिवर्तनको थियो। तर फेरि त्यहाँ बेइमानी भयो र तदर्थमा लैजाने लामो आन्तरिक र बाह्य कसरत पश्चात त्यो जोगियो। अहिले मुलुकमा निरन्तर अस्थिरता छ भन्ने त्यसको ज्वलन्त प्रमाण के हो भने लगभग 2/3 मत यो सरकारले पाउन त पायो, कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले। तर त्यसलाई थेगी खान हम्मे हम्मे परेको छ। त्यसको ज्वलन्त उदाहरण भनेको अहिले मधेसमा जारी विद्रोहका आवाज र निरन्तर मानिसमाथि भइरहेको प्रहार र यसले हिंसालाई बढावा दिइरहेको छ, प्रेरित गरिरहेको छ। यो पछिल्लो सन्दर्भमा मसँग एउटा पुस्तक मैले यहाँ एउटा भेटेँ, विश्वकान्त मैनालीको पुस्तक। यहाँ एउटा एकदम सान्दर्भिक हुन्छ, यहाँ मनिसा कोइराला यहीँ हुनुहुन्छ। यसमा मैले लिएको इन्टरभ्यू, मेरो टेलिभिजनमा लिएको इन्टरभ्यूको केही पोर्सन पनि रहेछ।
त्यसमा उहाँको धारणा के रहेछ भने यहाँ बीपी कोइरालालाई सम्झिनु भएको रहेछ विश्वकान्त मैनाली। विश्वकान्त मैनाली भनेको नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष, वरिष्ठ अधिवक्ता र विद्यार्थी सङ्गठनको यो ट्युको मलाई लाग्छ अखिलको संस्थापक उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ के लेख्नुहुन्छ भने 33 सालमा भारत प्रवासबाट बीपी फर्केपछि गणेश राजीसँग बीपीको घनिष्ठता बढ्दै गयो। नेपाल फर्कनुपर्ने कारणबारे बीपीले छरेको पर्चाबाट ममा पनि उहाँप्रतिको पुरानो धारणा फेरियो। 36 सालको जनमत सङ्ग्रहमा पञ्चायत विरोधी संयुक्त मोर्चा बनाएर निर्दल विरुद्ध जाने प्रस्ताव हामी केही युवा समूहले बनाएका थियौँ। दिल्लीरमण रेग्मी, टङ्कप्रसाद आचार्य,